यसरी तपाई सजिलै ई सेवा लगइन गर्न सक्नुहुन्छ। सबभन्दा पहिले प्ले स्टोर खोल्नु। अब सर्च बारमा गएर ई सेवा सर्च गर्नु। ई सेवा सर्च गरिसकेपछि यहाँ इन्स्टलको अप्सन देख्नुहुन्छ, इन्स्टल गर्नु। तपाईहरू हेर्न सक्नुहुन्छ, ई सेवा इन्स्टल हुँदैछ। यो ई सेवा चाहिँ लगइन गर्न टाइम लाग्दैन के। हेर्नु, ई सेवा इन्स्टल भइसक्यो हाम्रो। अब यहाँ ओपनको अप्सन छ, ओपनमा क्लिक गर्नु। यता चाहिँ एलोमा क्लिक गर्नु। स्क्रिनमा जुन अप्सन देखिराख्नु भएको छ त्यसलाई स्किप गरिदिनु। एलोमा क्लिक गर्नु। वाइल युजिङ the एपमा क्लिक गर्नु। एलोमा फेरि क्लिक गर्नु। अब यता चाहिँ आफ्नो मोबाइल नम्बर राख्नु। जुन नम्बरबाट ई सेवा खोल्न चाहनुहुन्छ त्यो नम्बर चाहिँ यहाँ राख्नु। नम्बर राखिसकेपछि सबमिटमा क्लिक गर्नु। माथि लगइन रजिस्टरको अप्सन छ, त्यसमा क्लिक गर्नु। अब यहाँ तल रजिस्टरको अप्सन छ, क्लिक गर्नु। फर्स्ट बक्समा मोबाइल नम्बर राख्नु, जुन मोबाइल नम्बरबाट ई सेवा लगइन गर्न चाहनुहुन्छ। त्यसपछि मिडल बक्समा आफ्नो फुल नेम लेख्नु र लास्टमा जेन्डर सेलेक्ट गर्नु। यति भइसकेपछि तल चाहिँ त्यसमा बक्समा टिक गर्नु अनि प्रोसिडमा क्लिक गर्नु। अब तपाईको नम्बरमा 6 डिजिटको भेरिफिकेसन कोड आउनेछ। त्यो कोड यहाँ राखेर भेरिफाई एन्ड सबमिटमा क्लिक गरिदिनु। यहाँ फर्स्टमा 4 डिजिट नम्बर सेलेक्ट गर्नु, त्यही नम्बर कन्फर्म न्यूमा पनि राख्नु अनि लास्टमा चाहिँ कन्फर्ममा चाहिँ क्लिक गरिदिनु। मैले अलरेडी आफ्नो डिभाइसमा ई सेवा लगइन गरिसकेको छु एउटा नम्बरले। यो अर्को नम्बरले यही डिभाइसमा ई सेवा लगइन गर्दैछु, त्यही भएर यहाँ नोटिफिकेसन आएको छ। यहाँ चाहिँ यसमा क्लिक गरिदिनु। अब यहाँ चाहिँ 4 डिजिटको एमपिएन नम्बर सेट गर्नु, पासवर्ड सेट गर्नु। यता चाहिँ नेभर आस्क अगेनमा क्लिक गरिदिनु। अब हाम्रो ई सेवा लगइन भइसकेको छ। If video मन पर्यो भने च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गरिदिनु।